दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। आज पनि फेरि हामी एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ बिहानी संवाद लिएर। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रबाट समाजमा विभिन्न योगदान पुर्याउनु हुने व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज पनि त्यस्तै व्यक्तित्व हामीमा आज उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पुष्पराज आचार्य पीडित, गजलकार हुनुहुन्छ। विशेष गरी उहाँ खस भाषाको गजलका लागि प्रसिद्ध हुनुहुन्छ र उहाँ एक राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। नेकपा एमालेबाट कालीकोटको सचिव हुनुहुन्छ र मध्यपश्चिम गजल प्रतिष्ठान सुर्खेतको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र हाल चाहिँ कर्णाली देउडा प्रतिष्ठानको उपाध्यक्षको रूपमा स्थापित हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा हामी उहाँलाई स्वागत गरौँ। आजको कार्यक्रममा हामी यही गजलको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ, साहित्यिक क्षेत्रको विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबै श्रोताहरूलाई।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
कतिको व्यस्तता चलिरहेको छ अहिले चाहिँ?
अब व्यस्तता विभिन्न क्षेत्रमा संलग्न भएको हुनाले सामान्यतया विभिन्न कामहरूमा संलग्न हुनु परिरहेको छ। त्यति धेरै असाध्यै साह्रै व्यस्त पनि होइन।
जे होस्, काम आफ्नो दैनिकी चाहिँ चलिरहेको छ।
हजुर।
अहिले चाहिँ अब कालीकोटबाट हजुर चाहिँ यहाँ कोलपुर कामको सिलसिलामा आउनु भएको हो कि कस्तो?
हजुर, एकदमै कामको सिलसिलामा यहाँ पारिवारिक भेटघाट पनि थियो, अलि स्वास्थ्य परीक्षणदेखि अन्य विषयहरू पनि बाँकी थिए, ती कुराहरूलाई लिएर आएको हो। कोलपुरमा आउँदा यो कोलपुरको जुन खालको एउटा चाहिँ विकास भइरहेको छ, यहाँको चाहिँ समग्र प्लानिङ, रोडहरू सबै हामी एक दुई वर्ष अगाडि आउँदा र पछाडि आउँदा जे खालको देखिरहेका छौँ, यसले चाहिँ हामीलाई चाहिँ यस्तै बनाउन हाम्रो कालीकोट कहिले सकौँला भन्ने खालको चाहिँ ऊर्जा आइरहेको छ।
एउटा एकदमै राम्रो, एकदमै सकारात्मक सोच तपाईँले लिनुभएको छ यहाँ कोलपुर बाँकेको यो कोलपुरमा आएर। म कुरा गर्न चाहन्छु हजुरको यो गजल सम्बन्धी, गजल क्षेत्रमा आउनुभएको कति भयो र कसरी आउनुभयो यो क्षेत्रमा?
गजल लेख्न लागेको हामी 61-62 देखि हो। अब हामी 15-20 वर्ष निरन्तर गजल लेख्यौँ। अब यो गजल विधा भनेको यस्तो नेपाली साहित्यमा यति सटिक, यति मिठो र यो वास्तवमा नेपालको पहिले त यो गजलको उत्पत्तिका सन्दर्भमा त यो केवल प्रेमिकाको वर्णन मात्रै हो अथवा प्रेममा परेकाहरूले आफ्नी प्रेमिकाहरूको अथवा प्रेमिकाले प्रेमीको बयान गर्ने कुरा मात्रै हो भन्ने खालको बुझाइ थियो। तर अहिले गजलको परिभाषा पनि समयसँगै विकसित भएको छ र अब गजलका शेरहरूले समग्र देशको अवस्था पनि बोल्न थालेका छन्। देशको माटोको अवस्था, त्यसपछि गएर हाम्रो प्रकृतिको अवस्था, हाम्रा वास्तविक जनजीवनको वास्तविक स्वरूपको अवस्था गजलका शेरहरूले बोल्न थालेपछि अब गजलको परिभाषा केवल प्रेमिकाको वर्णनमा मात्रै रहेन, यसले चाहिँ व्यापकता पाइसकेको छ र यो विधा अब चाहिँ एउटा विधाकै रूपमा विकास हुनुपर्छ भन्ने बहस सुरु भएको छ।
साहित्यिक क्षेत्रमा चाहिँ गजलले छुट्टै विधा पाउनुपर्छ भन्ने
एकदम माग्छ। अहिलेको परिवेशमा अझै पनि केही मतभेदहरू छन्, जस्तो गजल शास्त्रीय हुनुपर्छ, गजल बहरमा मात्रै लेखिनुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरू परम्परागत रूपमा जे शैलीमा गजल लेखिन्थ्यो यो गयात्मक विधा हो, गाउने मात्रै हो, गजल वाचन गर्ने कुरा होइन भन्ने खालको बहस तर्क गर्ने साथीहरू हुनुहुन्छ। त त्यसको तुलनामा तीन भाग, दुई तिहाई तीन तिहाई मान्छेहरूले फेरि गजलकारहरूले के भन्न थाल्नुभयो त भन्दा गजल स्वतन्त्र हुनुपर्छ, गजल चाहिँ गयात्मकता मात्रै उसको त्यो मात्रै विधा होइन, उसको चाहिँ अलिकति स्वतन्त्र, स्वच्छन्द र यो बहर रहित पनि गजल लेख्न सकिन्छ, मुसलत र गैर मुसलत गरेर गजल लेख्न सकिन्छ भन्ने खालको कुरा चाहिँ अहिलेको बहसको विषय बनेको छ। यसरी चाहिँ गजललाई चाहिँ हामीले एउटा सीमित घेराभित्र मात्रै राख्नुहुन्न भन्ने तर्क छ।
परिभाषा अलिकति व्यापकता भइसकेको छ, यसको आयाम ठुलो भइसकेको छ, अहिले आएर चाहिँ।
एकदम आयाम ठुलो
अलिकति गजलको इतिहासलाई लिन चाहन्छु। तपाईँको बुझाइमा चाहिँ गजल कसरी उत्पत्ति भयो र त्यसको इतिहासलाई फर्केर हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
अब यो गजल खासमा चाहिँ तपाईँको हाम्रो नेपालमै उत्पत्ति भएको विधा भन्दा पनि यो अलि आयातित विधा हो। यसलाई चाहिँ उर्दूका शायरहरूले सुरु गर्नुभएको थियो। उर्दूमा गजल भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै बहरमै गाउनुहुने, लेख्नुहुने गरिएको पाइन्छ। त्यसपछि फारसी हुँदै हिन्दीमा पनि आइपुग्यो र नेपालमा विशेष गरी मोतीराम भट्टले गजल लेखनको आरम्भ गर्नुभएको थियो। त्योभन्दा अगाडिका साहित्यकारहरूले खासमा कविता, कथा, अन्य उपन्यास, अन्य विधाहरूमा कलम चलाउनु भएको छ। ऐतिहासिक रूपमा हेर्दा मोतीराम भट्टले नेपालमा गजल भित्र्याउनु भयो, अब गजल लेख्नुपर्छ भनेर उहाँले चाहिँ मिठा मिठा गजलहरू लेख्नुभयो र पछि सबैले त्यो उसको गजलको संरचना, गजलका चाहिँ तपाईँको यो कवितामा धेरै गहिरो भाव हुन्छ, गजलमा चाहिँ टक्कै चाहिँ बुझ्न सजिलो हुन्छ, गजल अलिकति गयात्मकता मिठो पनि हुन्छ, वाचन गर्दा पनि संक्षिप्त हुन्छ, बुझ्नेलाई पनि सहज हुन्छ र अहिले गजलले चाहिँ तपाईँको एउटा नयाँ किसिमको चाहिँ आयाम थपेको छ र आज गजलमय देश बन्न पुगेको छ जस्तो लाग्छ मलाई।
गजल खासमा कस्तो हुनुपर्छ, गजल कस्तो खालको हुन्छ, हामीले कसरी छुट्याउने गजललाई?
अब गजलमा लाइन, दुईटा लाइनलाई एउटा शेर भन्ने प्रचलन छ। गजलका विशेष गरी कम्तीमा पनि 3-4वटा भन्दा बढी शेर भयो भने अथवा 8-10 लाइनहरू लेखियो भने त्यो गजल बनेको, गजलको संरचनामा गए जस्तो हुन्छ र त्यसमा रदीप र काफिया भन्ने दुईटा महत्त्वपूर्ण इलिमेन्ट्स हुन्छन्। त्यो भएन भने चाहिँ त्यो गजल भएको मानिँदैन। काफिया भनेको त्यस्तो शब्द हो जो चाहिँ गजलका हरेक शेरमा एकन पटक दोहोरिँदै जान्छ। त्यो चाहिँ माथिको चाहिँ मतला मक्तासँग त्यो चाहिँ मिलिरहेको हुन्छ, त्यसको चाहिँ शब्द मिलाउनुपर्छ र त्योभन्दा पछाडिको जो उस्तै रूपमा दोहोरिने शब्द हो त्यो चाहिँ रदीफ हुन्छ। यसरी चाहिँ गजल एउटा चाहिँ संरचनाभित्र छिर्छ र त्यसले चाहिँ हामीले बहरमा लेख्ने प्रचलन पनि छ। बहरमा लेख्यो भने मिठो हुन्छ, छन्दमा गाउनलाई त्यो कुनै पनि शब्दमा हुँदैन र अब गैर बहरको पनि गजलहरू हुन सक्छन्। ती गजलहरूले चाहिँ एउटा चाहिँ मिसरा ए उला र मिसरा या सानी भन्ने हुन्छ। यसमा थुप्रै कुरा उर्दू, फारसी, हिन्दीका शब्दहरू पनि यो भित्र रहेको हुनाले त्यो गजललाई यसरी चाहिँ हामीले बुझ्ने गर्छौँ।
गजल चाहिँ कसरी बन्छ जस्तो लाग्छ तपाईँलाई?
अब एउटा गजल बन्नका लागि पहिलो कुरा त गजलकारको मस्तिष्कमा एउटा चाहिँ काफियाहरू जम्मा हुनुपर्छ। काफियाहरू भनेको त्यो दोहोरिरहने शब्दहरू हुन्, ती शब्दको खाँचो पर्छ। एकाक्षरीय काफिया, दुई अक्षरीय काफिया, पूर्ण काफिया लगायतका थुप्रै किसिमका प्रयोगहरू हुन सक्छन्। त काफिया आयो भने काफियाले मात्रै पनि पुग्दैन, फेरि त्यसमा भाव पनि चाहियो र विषयवस्तु पनि त्यसमा चाहिँ गम्भीर किसिमको उठ्न पर्यो। कुनै पनि शेरले केही न केही विषयवस्तुलाई बोल्नुपर्छ। अब परम्परागत रूपमा चाहिँ गजलका सबै शेरले एउटै विषयवस्तुहरू बोल्ने पनि थियो, तर अहिले आएर चाहिँ अब हरेक शेरले छुट्टै विषय पनि बोल्न सक्छन्। अब सबै विषयहरू त्यही एउटै प्रेममा, एउटै श्रृङ्गारमा अथवा एउटै चिजमा चाहिँ नरहन पनि सक्छ। कुनै शेर गएर देशको सीमा रक्षाका निम्ति आउँछ भने अर्को शेर गएर फेरि तपाईँको देशको यो विकृति, विसङ्गति, भ्रष्टाचार यो कुराहरूमा पनि आउन सक्छ। त्यसो भएको हुनाले यो गजललाई एउटै विषयमा चाहिँ राख्न सकिन्न। यसरी चाहिँ गजल आफ्नो संरचनाभित्र आएर यसमा चाहिँ विभिन्न शेरहरूमा चाहिँ आएर बन्छ र कुनै पनि मान्छे गजलकार बन्नका लागि अब परम्परागत रूपमा त उसले प्रेममा पर्यो भने, प्रेममा धोका खायो भने यस्तो किसिमको मात्रै हुन्छ भन्ने कुरा थियो पनि, केहीले व्याख्या गर्नुहुन्थ्यो। त त्यति मात्रै नभएर हरेक साहित्यिक मान्छेले हरेक विधामा कलम चलाउन सक्छ। उसलाई जब भावना, जब सृजनशीलता, जब चाहिँ उसको त्यो सृजनशील मानसिकताले चाहिँ काम गर्न सुरु गर्छ, उसले चाहिँ अनि गजलको सिर्जना गर्न थाल्छ, खोजी गर्छ, अध्ययन गर्छ र विभिन्न किसिमका चाहिँ भावहरूलाई, विभिन्न किसिमका विषयवस्तुहरूलाई उठाउन सुरु गर्यो भने उसले चाहिँ गजल बनाउन सक्छ अथवा गजल बन्छ।
विशेष गरेर यत्रो भनौँ न 15-16 वर्षको अन्तरालमा तपाईँले गजल लेख्नुभयो, खास गरेर कस्तो खालको गजलहरू लेख्नुभयो र कस्तो खालको गजलहरू लेख्न मन पराउनुहुन्छ तपाईँले?
हजुर, मैले प्राय नेपालको, आफू पनि अलि राजनीतिक ब्याकग्राउन्डसँग सम्बन्धित भएको हुनाले नेपालको राजनीतिमा अथवा नेपालको समसामयिक विषयवस्तुहरूमा गजल लेख्ने रुचि बढी राखेँ। त्यसको साथसाथै अब विभिन्न रसका गजल लेख्नुपर्ने परिस्थिति हुन्छ। हामी चाहिँ अलि तन्नेरी हुँदा अलि श्रृङ्गारिक रसका गजलहरू पनि लेख्यौँ। त्यसपछि प्रकृति, यो कर्णाली, म कर्णाली क्षेत्रमा जन्मेको, कर्णालीको चाहिँ अभाव, त्यहाँको चाहिँ विकटता, त्यहाँको सुन्दरता पनि फेरि विकटता भनेर हामी विकटता मात्रै देख्नु हुँदैन, त्यहाँको सुन्दरता, ती लगायतका थुप्रै विषयमा, समसामयिक विषयमा चाहिँ जुन विषय अहिलेको जल्दो बल्दो छ त्यो विषयमा अलिक बढी लेखेँ जस्तो लाग्छ।
त्यस्तो खालको गजलहरू तपाईँ लेख्न मन पराउनुहुन्छ। अहिलेलाई चाहिँ एउटा गजल तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ? तपाईँलाई कुन चाहिँ गजल एकदमै मन परेको छ र अहिले भनौँ न विशेष गरी राजनीतिक क्षेत्रमा सक्रिय भएको कारणले त्यस्तो खालको गजलहरू पनि लेख्नुहुन्छ।
हजुर, एकदम।
तपाईँलाई कुन गजल सुनाउन मन लागेको छ एकचोटि सुनाइदिनुहोस् न।
म एउटा खस भाषामा लेखिएको गजल सुनाउन चाहन्छु, जो चाहिँ सुर्खेतको एउटा कार्यक्रममा पनि मैले वाचन गरेको थिएँ। त्यो चाहिँ निकै देशभरि चर्चा पनि भएको थियो। यो खस भाषामा लेखिएको छ। हाम्रो खस भाषा धेरैले बुझ्ने प्रयास गर्नुभयो भने बुझ्नुहुन्छ। हामीले जापानिज, हिन्दी, अमेरिकन सबै भाषा बुझ्ने चाहिँ सक्छौँ भने हामी किन हाम्रो नेपालको ओरिजिनल हाम्रो खास नेपाली भाषाको चाहिँ मातृभाषा खस भाषालाई पनि बुझ्नुपर्छ भन्ने मेरो तर्क हो। म गजल सुरु गर्छु।
हस्।
नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, बाठा चल्ला उडी जाँदा रुखका टुपाउनी पुग्दा, बाठा चल्ला उडी जाँदा रुखका टुपाउनी पुग्दा, साना भँगेडा पासा पड्डा रुवाई लाग्दो छ, साना भँगेडा पासा पड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, तन्नेडी भएका छोरा भट्टीपुडा ढुल्याका छन्, तन्नेडी भएका छोरा भट्टीपुडा ढुल्याका छन्, भारी बोक्ता बुढा बड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, काठमाडौँका ढाड्या बिराला मिली जाँदा दुध खाँदा, काठमाडौँका ढाड्या बिराला मिली जाँदा दुध खाँदा, गाउँका बिराला बेसरी लड्डा रुवाई लाग्दो छ, गाउँका बिराला बेसरी लड्डा रुवाई लाग्दो छ, देश सम्झे आँसु झड्डा रुवाई लाग्दो छ, मार्सी चामल नासो भन्दै पाहुना आउँदै लैजाँदा छन्, मार्सी चामल नासो भन्दै पाहुना आउँदै लैजाँदा छन्, हामी कन नापै कनिका छड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ। धन्यवाद।
एकदमै राम्रो गजल सुनाउनु भयो।
हजुर
यो विशेष गरी नेताहरूलाई एउटा डेडिकेटेड गरेर
हजुर, अहिलेको देशको परिस्थिति नै त्यस्तो छ। माथि हामी विभिन्न राजनीतिक विचार बोकेर जान्छौँ, उहाँहरूको आपसी कुरा मिल्यो भने जुनसुकै पार्टीसँग जति बेला पनि सरकार हुनसक्छ, उहाँहरू मिलिहाल्नुहुन्छ देशको लागि। देशको लागि भइदिएको भए आज जनता आक्रोशित हुने थिएन, आम नेपालीहरू निराश हुने थिएनन्। उहाँहरू चाहिँ केवल सत्ताको लागि नमिल्नु पर्यो, सत्ताको लागि मिल्ने जो परिपाटी छ यसको अन्त्य हुनु पर्यो भन्ने खालको भावना यो गजलले दिन्छ जस्तो लाग्छ।
दिन खोजेको छ।
हजुर,
गजलले खास गरेर साहित्यलाई कसरी उजागर गर्छ र समाजलाई कसरी परिवर्तन गर्छ?
अब यो गजल साहित्य समाजको एउटा अभिन्न अङ्ग बन्दै गयो भने, सारा हाम्रो युवाहरूलाई सिर्जनातिर डोर्यायो भने अवश्य पनि यो विभिन्न विकृति विसङ्गतितिर लाग्ने युवाहरूको समय चाहिँ सिर्जनातिर गयो, मानव गजलको अध्ययनतिर गयो, गजलको अनुसन्धानतिर लाग्यो भने ऊ मान्छे सृजनशील बन्छ र उसले समाजका विकृति र विसङ्गतिका विरुद्धमा बोल्न थाल्छ। बोल्न थाल्यो भने ऊ चाहिँ एउटा सुसंस्कृत समाज निर्माणको अभियन्ता बन्न सक्छ र सृजनशील मान्छे जहिले पनि सफलताको खोजी गर्छ, ऊ अध्ययनशील हुन्छ। त्यसपछि यो गजल साहित्यले उठाएका जुन हाम्रा विषयवस्तुहरू छन्, गजलका शेरहरूले जलाई जलाई पेलिरहेको छ, ती मान्छेहरूको एउटा मस्तिष्कमा पनि नयाँ किसिमको जागरण पैदा हुन सक्छ। उसले पनि आफ्नो ओहो मलाई त यो गजलको शेरले छोयो, अब मैले चाहिँ यो बदलिनुपर्छ भन्ने खालको भावना आउन सक्छ र गजलले समाजमा विभिन्न किसिमका सन्देशहरू प्रवाह गर्न सक्छ। प्रवाह गर्यो भने पक्कै पनि एउटा युवा पङ्क्तिमा, पछिल्लो भाइ बहिनीहरूमा एउटा सकारात्मक ऊर्जा पैदा गर्न सक्छ र समाजका अगाडिका विकृति विसङ्गतिको बारेमा गजलले बोल्यो भने, त्यो धारणा बन्यो भने पक्कै पनि समाजमा एउटा त हाम्रो भाषिक चेतनाको विकास हुन्छ। त्यसपछि मान्छे चाहिँ सृजनशीलताको खोजी गर्न थाल्छ र कुनै पनि गजलकारको व्यक्तित्व देख्यो भने ऊ त्यसबाट पनि प्रभावित हुन सक्छ र त्यसरी चाहिँ तपाईँको यो गजलले समाजमा विभिन्न किसिमका सन्देशहरू प्रवाह गर्न सक्छ र समाज विकासका निम्ति योगदान गर्न सक्छ।
गजलले पनि समाजलाई परिवर्तन गर्न सक्छ भन्ने तपाईँको धारणा।
एकदम एकदम।
यो गजललाई चाहिँ अब पाठकहरूले चाहिँ कसरी लिने र पाठकलाई कसरी प्रभाव पार्छ र पाठकलाई कसरी प्रभावित बनाउन मद्दत गर्छ?
अब यो वास्तवमा शब्द चयन नै हो सबभन्दा शक्तिशाली भनेको। जसले हजुर मान्छेले जब शब्दहरू मिलाएर छान्छ, साहित्य भनेकै शब्दहरूको संयोजन पनि हो नि।
शक्तिशाली भनेको शब्द।
त्यति बेला साहित्यिक शब्दहरू आफैमा ओझिला हुन्छन् र गजलकारले ती शब्दहरू खोजी गर्छ जसले आम श्रोताको, पाठकको मन जित्न सकोस्। त्यो कुराको अभ्यास उसले गर्छ र जब चाहिँ उसले चाहिँ त्यो गजलहरू, राम्रो गजलहरू बन्यो भने त्यसलाई चाहिँ गीतमा पनि, अहिले चाहिँ गीत सङ्गीत क्षेत्रमा पनि विभिन्न गजलहरू गाइएका छन्, थुप्रै गजलहरू गाइएका छन्, त्यसले पनि आम पाठकको चाहिँ मन जित्न सक्छ। र पाठकले गजलको गहिराई बुझ्न सक्यो भने गजलमा भाव अवश्य पनि हुन्छ, गहिराई अवश्य पनि हुन्छ। त्यो गजलको चाहिँ त्यो किसिमको चाहिँ भाव बुझ्न सक्यो भने उसलाई पक्कै पनि छुन्छ र गजलले एउटा नयाँ किसिमको हरेक श्रोतालाई, हरेक पाठकलाई एउटा नयाँ किसिमको ऊर्जा दिन सक्छ जस्तो लाग्छ मलाई।
एकदमै राम्रो। एउटा अरू फेरि गजल सुनौ जस्तो लाग्यो मलाई यो समयमा। त्यसपछि हामी खस भाषाको क्षेत्रमा चाहिँ गजलको अवस्था कस्तो रहन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ।
हजुर, अब एउटा यो अर्को गजल सुनाउन चाहन्छु म, यो खस भाषामा छैन। उसले आफू रित्तो भएको सपना बारम्बार देख्यो, उसले आफू रित्तो भएको सपना बारम्बार देख्यो, मूर्ति बिनाको मन्दिर र मौरी बिनाको घार देख्यो। मूर्ति बिनाको मन्दिर र मौरी बिनाको घार देख्यो, उसले आफू रित्तो भएको सपना बारम्बार देख्यो। त्यही दिनदेखि इमान्दार छोरो आवारा भएको हो, त्यही दिनदेखि इमान्दार छोरो आवारा भएको हो, जुन दिन साउबाट विधवा आमाको बलात्कार देख्यो, जुन दिन साउबाट विधवा आमाको बलात्कार देख्यो, मूर्ति बिनाको मन्दिर र मौरी बिनाको घार देख्यो। विद्वान पनि बानी बदल्यो, जमाना यस्तै हो भन्यो, विद्वानले पनि बानी बदल्यो, जमाना यस्तै हो भन्यो। हिटलरको हातमा गीता, बुद्धको हातमा हतियार देख्यो, हिटलरको हातमा गीता, बुद्धको हातमा हतियार देख्यो, मूर्ति बिनाको मन्दिर र मौरी बिनाको घार देख्यो। मैले मेरो छोरालाई कहाँ लिउँ म सदाचार सिकाउन, मेरो छोरालाई कहाँ लिउँ म सदाचार सिकाउन। अब उसले मन्दिर र अख्तियारभित्र पनि भ्रष्टाचार देख्यो, उसले मन्दिर र अख्तियारभित्र पनि भ्रष्टाचार देख्यो, मूर्ति बिनाको मन्दिर र मौरी बिनाको घार देख्यो। चेलाले के सोच्यो होला जसलाई ऊ भगवान मान्थ्यो, चेलाले के सोच्यो होला जसलाई ऊ भगवान मान्थ्यो। चोरको नकाब खोलेर हेर्दा आफ्नै गुरुको अनुहार देख्यो, चोरको नकाब खोलेर हेर्दा आफ्नै गुरुको अनुहार देख्यो, मूर्ति बिनाको मन्दिर र मौरी बिनाको घार देख्यो, उसले आफू रित्तो भएको सपना बारम्बार देख्यो।
यो गजल चाहिँ तपाईँले कहिले लेख्नु भएको?
यो गजल लेखेको 2-3 महिना भयो।
2-3 महिना भर्खरै लेख्नु भएको रहेछ।
हजुर हजुर
ताजा, एकदमै ताजा गजल, एकदमै राम्रो गजल सुनाउनु भयो।
एकदम
अलिकति यो गजलको विषयमा कुराकानी गर्दाखेरि खस भाषामा तपाईँ अलिकति गजलको लागि प्रसिद्ध मानिनुहुन्छ।
हजुर।
खस भाषामा चाहिँ गजलको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले?
अब यो खस भाषा हामी सबैको मातृभाषा हो अथवा नेपाली भाषाको विकास पनि जुम्लाको सिजामा बोलिने खस भाषाबाटै भएको हो।
भएको।
खस भाषाका र नेपाली भाषामा धेरै ठुलो भिन्नता फरक पनि छैन। कतिपय गए भन्ने शब्दमा गया होइन, खाए, अब के अरे रुनु भन्ने ठाउँमा रुवाई, यस्ता यस्ता शब्दहरूमा थोरै चाहिँ तात्विक भिन्नता मात्रै हो। र खस भाषाका शब्दहरूको स्ट्यान्डर्ड रूप बनाएर, लेख्य रूप बनाएर वास्तवमा विकास भएको यो नेपाली भाषा, स्ट्यान्डर्ड नेपाली भाषा विकास भएको हो। त्यस कारणले पनि यो बोधगम्यका हिसाबले पनि गाह्रो छैन। र खस शब्दहरू जति ओझिला हुन्छन्, जस्तो हाम्रो नेपाली शब्द र केही हिन्दी शब्दहरूमा पनि अलि हिन्दी शब्दहरूमा कुनै शब्दमा अलिकति त्यसको शब्दको वजन, शब्दको मिठास हुन्छ नि, त्यस्तै खस शब्दहरूका पनि कुनै वर्डहरूमा एकदमै गहिरो चाहिँ मिठास पाइन्छ। त्यस कारणले पनि खस भाषा को गजलहरू लेख्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, हाम्रो कर्णाली प्रदेश विशेष गरी हाम्रो यो नेपाली भाषा बन्नका लागि अथवा कुनै पनि भाषा भाषिक मान्यता पाउनका लागि 60% जति त्यहाँको मानिसहरूले बोलिने भाषालाई चाहिँ खास भाषा भन्ने गर्छ। कर्णाली प्रदेशमा त 80-90% मान्छेले खस भाषा बोल्छन्। त्यसो भएको हुनाले पनि त्यहाँ चाहिँ खस भाषामा विभिन्न साहित्यिक कुराहरू लेखिनु भन्नु जरुरी छ जस्तो लाग्छ मलाई। यसरी चाहिँ हेर्दा खस भाषा चाहिँ तपाईँको सबैको लागि बोधगम्य, त्यो क्षेत्रको लागि विशेष गरी अहिले हामी पूर्वतिर अझै हाम्रो तराई क्षेत्रमा पनि धेरै खसभाषीहरू यहाँ चाहिँ आउनु भएको छ, तपाईँहरूले पनि भेट्नुहुन्छ।
आउनु भएको छ।
थुप्रै कोलपुर नगरीभित्र पनि जुम्ला, कालीकोटदेखि लिएर विभिन्न ठाउँबाट दैलेख जम्मै चाहिँ खस भाषाको प्रभाव भएको क्षेत्रका मानिसहरू यहाँ आउनुभएको छ र यहाँ पनि त्यो भाषाको महत्त्व छ। त्यस कारणले पनि खस भाषाको चाहिँ हामीले पहिला पहिला हामी खस भाषा बोल्यो भने अलि जुम्ली भन्ने, हेप्ने त्यो खालको प्रभाव पनि थियो। यो मान्छे अलिक बोल्न नजानेर बोलेको हो कि भने जस्तो पर्थ्यो। तर भाषाको आफ्नै सम्मान छ, आफ्नै महत्त्व छ। कुनै पनि भाषा जस्तो थारूहरूले बोल्ने चौधरी भाषा, थारू भाषा, त्यो त्यसको मगरहरूले बोल्ने मगर भाषा, उहाँहरूको आफ्नै त्यो भाषाको आफ्नै महत्त्व छ, आफ्नै गरिमा छ र सबै भाषाको सम्मान गरिनुपर्छ। सबै भाषाहरूको आफ्नै किसिमको इतिहास छ। त्यो भाषा बोल्दा त्यो भाषा बोल्ने मान्छेलाई यति आनन्द आउँछ आफ्नो भाषा बोल्न पाउँदा। सुदूरपश्चिमतिर हामीले अझै डोटेली भाषाहरू सुन्छौँ होइन, उहाँहरूलाई आफ्नो डोटेली भाषी भेट्यो भने उहाँहरूलाई त्यही भाषामा कुरा गर्न जति सहज हुन्छ, जति आनन्द आउँछ।
डोटेली भाषाहरू, जति आनन्द आउँछ।
चौधरीहरूलाई चौधरी भाषामै बोल्न जति आनन्द आउँछ, उहाँलाई अलिकति आनन्द एकदमै महसुस हुन्छ। तर अर्को भाषा बोल्दाखेरि, सेकेन्ड ल्याङ्ग्वेज बोल्दाखेरि उहाँलाई चाहिँ अलिकति डिफिकल्ट भइरहेको हुन्छ। त्यस्तै खसभाषीहरूलाई पनि त त्यो लाग्दो हो। खसभाषीहरूले पनि आफ्नै भाषामा बोल्न पाए, आफ्नै भाषामा कुरा गर्न पाए रमाइलो हुन्थ्यो भन्ने लाग्छ। त्यस कारणले त्यो भाषाको विकासका निम्ति र त्यो भाषामा जुन विभेद छ त्यो भाषालाई अलि हेलाको भाषाको रूपमा जसरी हेरेको छ त्यसलाई सम्मानित भाषा बनाउनको लागि पनि खस भाषामा गजल, कविता, उपन्यास, गीतहरू लेख्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा खस भाषालाई जुन तरिकाले हेरिएको छ त्यो भनौँ न त्यो भ्रमलाई चिर्नको लागि तपाईँले चाहिँ गजलले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने तपाईँको भनाइ।
हजुर हजुर हजुर, एकदम एकदम।
अहिले अब राजनीतिक क्षेत्रमा पनि अब तपाईँ सक्रिय हुनुहुन्छ, कर्णाली प्रदेशको नेतृत्व गरिराख्नु भएको छ। खास गरेर कर्णाली प्रदेशलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ र कसरी अगाडि लैजान सजिलो होला जस्तो लाग्छ?
अब यो कर्णाली प्रदेश यस्तो प्राकृतिक सुन्दरताले भरिएको प्रदेश हो। अब यत्रो नेपालका विभिन्न ठाउँमा समतल भूभागहरू छन्, यति ठुला ताल बन्ने सम्भावनाहरू छन्, तर त्यो ताल यति अग्लो, करिब 4000 मिटर अग्लो चाहिँ मुगुको रारा ताल चाहिँ तपाईँको त्यहाँ चाहिँ बनेको छ। कर्णालीमा गएर प्रकृतिले अनौठा उपहारहरू दिएको छ। त्यो रारा ताल नेपालकै सबभन्दा ठुलो ताल त त्यति अप्ठ्यारो डाँडामा लेखमा बन्ने कुरा आफैमा अद्भुत छ नि।
अद्भुत।
र त्यो तालले दिने सौन्दर्यता जुन छ त्यो सौन्दर्यता एकचोटि हरेक नेपालीले हेर्न जरुरी छ। त्यस कारणले पनि कर्णाली त्यो पर्यटकीय हिसाबले चाहिँ सुन्दर छ। र नेपालमा बन्ने औषधिका प्राय जडीबुटीहरू चाहिँ कर्णालीको जङ्गलमा पाइन्छन्। त्यो प्रशोधन हुन सकेका छैन, त्यसको चाहिँ अध्ययन अन्वेषण हुन सकेका छैन, तर कर्णालीमा नभएको केही छैन। र हाइड्रोको पनि सबभन्दा नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना बन्ने सम्भावना बोकेको नदी भनेको कर्णाली हो। त्यस कारणले यदि सरकारले त्यो क्षेत्रलाई केवल विकट दुर्गम भनेर सामान्य चाहिँ त्यहाँ राहत, त्यसपछि गएर सामान्य बजेटहरू दिएर त्यो प्रदेश बन्दैन। त्यो प्रदेशलाई विशेष ध्यान दियो राज्यले भने एकचोटि त्यो प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले त्यहाँको चाहिँ त्यो अनौठो किसिमको भौगोलिक बनोट, वास्तवमा हामीले त्यसलाई दुर्गम भनिरहेका छौँ, त्यो खास प्रकृतिको एउटा उपहार हो।
बन्दैन।
यो नेपालगञ्जको यो सहरमा, यो कोलपुरको यो सहरमा एउटा बिचैमा एउटा अग्लो डाँडो भइदिएको भए त्यो कति पर्यटकीय रूपमा महत्त्व बोक्थ्यो होला। त्यहाँ बनेर पो त्यो डाँडाले हेला भएको हो त्यो डाँडा। यहाँ यदि यो बिचमा, यो उपत्यकाको बिचैमा एउटा अग्लो डाँडो भएको भए सारा मान्छे चाहिँ त्यो डाँडामा गएर हावा खान्थे। त्यहाँ हामी निःशुल्क चाहिँ हावा खान पाउँछौँ। यहाँ पैसा तिरेर फेन घुमाएर पनि हावा पर्याप्त हामीलाई चाहिएको हावा पाउँदैनौँ, अझ प्योर अक्सिजन पाउँदैनौँ। पानी त्यहाँ चाहिँ फ्रिजमा राख्नै पर्दैन, आफै मूलमै चिसो छ। त्यसो भएको हुनाले त्यो प्राकृतिक उपहार, त्यो प्राकृतिक आनन्द हामीले लिनै जानेका छैनौँ। नेपालीहरूले भोलि जब हामी चाहिँ यो अहिलेको यो समाजको चाहिँ यो एकदम बाक्लोपना, यो घना बस्ती, यसले चाहिँ तपाईँको भोलि पार्ने प्रभाव हामी अर्ग्यानिकको जब खोजी गर्छौँ त्यति बेला कर्णाली सम्झिन्छौँ।
त्यसो भएको हुनाले कर्णालीको विकास एकदमै जरुरी छ। कर्णाली यस्तो प्राकृतिक आनन्द दिने ठाउँ हो, त्यहाँ चाहिँ हावापानीका दृष्टिकोणले पनि त्यो प्रदेश अलि चाहिँ उत्तम छ। त्यसपछि गएर त्यहाँको जडीबुटीको हिसाबले पनि त्यो प्रदेश उत्तम छ। पर्यटकीय गन्तव्यहरूका हिसाबले पनि त्यहाँ थुप्रै पर्यटकीय, विश्वकै अग्लो झरना पचाल झरना पनि कर्णाली प्रदेशमा छ। त्यसपछि रारा फोक्सुण्डो जस्ता तालहरू छन्, मानसरोवर जस्तो पवित्र स्थलहरू त्यहाँ छन्। कैलाश, इन्डियाको टोटल मान्छेहरू त तपाईँको कैलाश पुग्नुहुन्छ उहाँहरू। त्यो त्यहाँ त्यति कष्टकर यात्रा छ। अब त्यो बाटो बन्यो भने उहाँहरू सहज रूपमा चाहिँ त्यहाँ जानुहुन्थ्यो र त्यो कर्णालीको विकासमा चाहिँ एकदमै टेवा पुग्छ। त्यस कारणले कर्णाली एकदम प्राकृतिक, सांस्कृतिक, धार्मिक र साहित्यिक सबै हिसाबले चाहिँ यो पवित्र छ, भरिपूर्ण छ।
भरिपूर्ण। कर्णाली प्रदेश अलरेडी विकसित जस्तो लाग्छ मलाई, किनभने त्यहाँ प्राकृतिक रूपले त्यो पहिले नै विकसित भइसकेको छ, त्यसलाई अलिकति बनाउन मात्रै खाँचो छ।
हजुर हजुर, एकदम एकदम,
त्यसको लागि चाहिँ त्यो बुझ्नको लागि हामी प्रत्येक नागरिक चाहिँ हामी त्यहाँ पुग्न जरुरी छ, त्यसको भौगोलिक अध्ययन गर्न जरुरी छ, किनकि हामी लाखौँ करोडौँ खर्च गरेर बाहिरी देशमा घुम्न गइरहेका हुन्छौँ।
हजुर
त्यो पहिला सुरुमा चाहिँ आफ्नो देशलाई हेर्न जरुरी छ जस्तो लाग्छ प्रत्येक नागरिकले। हामी अलिकति फेरि साहित्यिक क्षेत्रमै आउँ।
हजुर
साहित्यको कुरामा म तपाईँलाई सोध्न चाहन्छु, खास गरेर साहित्यिक क्षेत्रमा लागेका व्यक्तिहरूले भनौँ न, उहाँहरूले आफ्नो नामको पछाडि चाहिँ छुट्टै अर्को वर्डहरू राखिराख्नु भएको हुन्छ, जस्तो कि तपाईँको नाम पनि पुष्पराज आचार्य पीडित छ।
हजुर,
यो चाहिँ के कारणले राखिन्छ र यो राख्नुको पछाडि कस्तो खालको भनौँ न अर्थ छ, तपाईँले बताइदिनुहोस् न।
एकदम मिठो प्रश्न गर्नुभयो। यो साहित्यमा लाग्ने मान्छेहरूले प्राय आफ्नो नामको पछाडि चाहिँ उपनामको रूपमा कुनै न कुनै शब्द राख्ने प्रचलन थियो। त्यो प्रचलनकै दौरानमा हामीले पनि 61-62तिर अब यो पीडित राखियो। मैले आफ्नो व्यक्तिगत सन्दर्भमा मैले किन राखेँ पीडित भने अरू नाम राखे पनि हुनसक्थ्यो। त्यो बेला हाम्रो मानसिकता, हामी चाहिँ अलिक कमजोर हौँ, हामी कर्णालीमा जन्मेका मान्छेहरू चाहिँ अलिक पीडै पीडामा छौँ जस्तो लाग्थ्यो मलाई त्यति बेला चाहिँ। हामी अरूले चाहिँ तपाईँको बगाउनु पर्ने पसिनाभन्दा धेरै हामीले रगत बगाएका छौँ। जुकाहरू लाग्ने, जुकाहरू खाने, त्यसपछि चोटपटकहरू पनि लाग्ने, छिटै त्यहाँ चाहिँ औषधि उपचार नपाइने, त्यो बगिरहने, त्यस्तो खालको दुःख गरेका छौँ। हामीले हिँड्ने बेलामा, स्कुल जाने बेलामा पनि 2-3 घन्टाको उकालो बाटो हिँडेर स्कुल पढेको हो। अब त्यसपछि गएर हामीले चाहिँ अस्पताल जानु पर्यो भने पनि 4-5 दिन हिँडेर, त्यति बेला यातायात नहुँदाखेरि यहीँ नेपालगञ्ज सुर्खेत आउनु पर्थ्यो। त्यो खालको चाहिँ बाध्यात्मक परिस्थिति अहिले पनि छ। त्यहाँ चाहिँ धेरै कुराहरूमा अहिले पनि कठिनाइ छ। त्यो भएर हामी अलिक पीडित हौँ जस्तो लाग्थ्यो। र म आफू व्यक्तिगत रूपमा पनि म सानैमा चाहिँ टुहुरो हुनु पर्यो, बुवा बित्नुभयो, त्यसपछि पनि म आफूलाई पीडित सम्झिन्थेँ धेरैजसो पीडै पीडाको। अब अलि हामीलाई बढी पीडा नै छ कि क्या हो जस्तो लाग्थ्यो। पछि चाहिँ तपाईँको अलि तन्नेरी भएपछि धेरै मान्छेहरूले कालीकोटको भनेपछि अलि कमजोर जस्तो, अरू अरू ठाउँको भनेपछि अलि बलियो जस्तो, त्यस्तो पनि फिलिङ्स, त्यो विभेद पनि कहीँ कतै चाहिँ पाइयो।
पाइयो।
त्यसले गर्दा पनि आफू चाहिँ पीडित हुँ जस्तो लाग्थ्यो मलाई त्यो बेला। त्यति बेला राखियो। र यो अरू गजलकारहरूले पनि राख्ने प्रचलनका दुई तिनवटा पोजिटिभ कुरा पनि छन्, दुई तिनवटा नेगेटिभ कुराहरू पनि छन्। एउटा त हाम्रो अहिले विश्वका धेरै देशहरूमा यो थरको महत्त्व र जातको महत्त्व घटिसक्यो। हाम्रो देश अहिले पनि थर र जातको पछाडि दौडिरहेको छ। हरेक मान्छेले केवल टाइटल नेमहरू अथवा यस्ता शब्दहरू मात्रै जात बनायो अथवा शब्द मात्रै थर बनाउन सक्यो भने त कुनै त्यस्तो जातीय विभेदको गन्ध आउँदैन नि। तपाईँले देख्नुहुन्छ कपिल अन्जान कुन जातको हुन् के हुन्, कपिल अन्जान मात्रै चिन्छन् मान्छेले, पहल असीम होइन। त्यसपछि गएर हाम्रो नवीन अभिलाषी, त्यति भन्यो भने त्यति खोजीको कुरा नहुन सक्छ, त्यो जातको खोजी नगर्न पनि सक्छन् मान्छेले। नवीन अभिलाषी परिचय त हो त, हामीले चिन्नु पऱ्यो नवीन पनि हो अभिलाषीजी हो भनेर कन्फर्म भइहाल्यो। एउटै नवीनले मात्रै कन्फर्म नभएपछि अभिलाषीले त कन्फर्म गर्ने भयो। पुष्प पीडित भन्यो भने पनि हुने देखिन्छ, मेरो थरै भनिरहनु पर्ने जरुरी देखिँदैन। त्यो हिसाबले हेर्दा यो सरनेमको महत्त्व पनि छ। र आफ्नो नाम राख्दाखेरि मान्छे हामी जन्मिँदा हाम्रो नाम के राखियो भन्ने कुरा हामी सानोमा हामीलाई अवगत हुँदैन। त्यो बेलामा अलि नाम चाहिँ अलि हेपिएको दबिएको हामीले देख्यौँ नि, कैयौँ नामहरू चाउरे राखेर तपाईँको चाहिँ एउटा त कुकुर कामी भन्ने नामको बारेमा अस्ति चाहिँ चेन्ज नै भयो, नागरिकता चेन्ज भयो।
यस्ता डोमिनेटेड नामहरू पनि कहिलेकाहीँ बाल्यकालमा नागरिकतामा सर्टिफिकेटमा आइदिन सक्छन्। त्यस्तो बेलामा पछि आफूले अलिकति आफूलाई ऊर्जा दिने किसिमको आफैलाई मनपर्ने शब्दहरू राख्यो भने त्यसले चाहिँ सकारात्मक सन्देश प्रवाह गर्न सक्छ भनेर पनि राख्ने प्रचलन हुन्छ। र त्यसपछि आफ्नो थप आइडेन्टिटीको लागि नाम मात्रै भएर भएन, सरनेम अथवा चाहिँ त्यो आफूले इच्छाएको नाम, उपनाम त्यो राखियो भने त्यसले चाहिँ धेरै ठाउँमा शाब्दिक अर्थ पनि दिन्छ। जस्तो गजलमा त त्यसलाई तखलुसको रूपमा प्रयोग गरेर त्यसले पनि मिनिङ दिन सक्छ, होइन? पीडित बनाइयो भन्यो भने चाहिँ तपाईँको त्यहाँनिर त्यो नाम पनि एकातिर तखलुसको रूपमा युज हुनसक्छ। त्यस्तो खालको चाहिँ त्यस कारणले चाहिँ त्यो सरनेम राख्ने कारण हुन्छ।
एकदमै राम्रो। यो कुरालाई तपाईँले अलिकति प्रश्न पारिदिनु भयो।
हजुर,
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा एउटा अरू गजल सुनौ,
अब एउटा गजल म तपाईँको आग्रहमा सुनाउन चाहन्छु। खस भाषाको सुनाउँ कि अरूको नेपाली भाषाको सुनाउँ?
तपाईँको इच्छा।
मेरो इच्छा है। ल, म एउटा यो स्ट्यान्डर्ड नेपाली भाषामै लेखिएको गजल सुनाउँछु। दियो झैँ बलेर उमेर सकियो सम्झेर के गर्नु, दियो झैँ बलेर उमेर सकियो सम्झेर के गर्नु, अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु, अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु, पुग्नु पर्ने गन्तव्यमा पुग्न सकिन पछुतो छ, पुग्नु पर्ने गन्तव्यमा पुग्न सकिन पछुतो छ, हिँड्न त कैयौँ पाइला हिँडियो सम्झेर के गर्नु, अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु, अरू सबै रित्तिएपछि एक तस्बिर बाँकी थियो, अरू सबै रित्तिएपछि एक तस्बिर बाँकी थियो, हेर्दा हेर्दै त्यो पनि च्यातियो सम्झेर के गर्नु, अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु, निर्गुणी छोराको यादमा कहिलेसम्म रुन्छौ आमा, निर्गुणी छोराको यादमा कहिलेसम्म रुन्छौ आमा, मृत्यु प्यारो ठान्यो झुन्डियो सम्झेर के गर्नु, मृत्यु प्यारो ठान्यो झुन्डियो सम्झेर के गर्नु, अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु, दाउरा भाँच्न गएको हो एक गरिबको छोरो, दाउरा भाँच्न गएको हो एक गरिबको छोरो, दाउरा भाँच्न गएको हो एक गरिबको छोरो, हाँगो नभाँच्दै ढाड भाँचियो सम्झेर के गर्नु, हाँगो नभाँच्दै ढाड भाँचियो सम्झेर के गर्नु, अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु, दियो झैँ बलेर उमेर सकियो सम्झेर के गर्नु। धन्यवाद।
एकदमै राम्रो गजल छ यो पनि। अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब यो नेपाल टेलिभिजन कोलपुरले जुन खालको अवसर प्रदान गर्यो मलाई यहाँ आएर मेरा मनभित्र रहेका केही साहित्यिक भावनाहरू र केही गजलसँग सम्बन्धित विषयमा कुरा गर्ने यो अवसर प्रदान गरेकोमा यो बिहानी संवाद कार्यक्रमका प्रस्तोता मन्जुजी लगायत यो प्राविधिक टिम र मेरा सम्पूर्ण मलाई चाहिँ पुष्पराज आचार्य पीडित भनेर चिन्न खोज्ने र यो कार्यक्रम हेरेर बस्नुभएका तमाम नेपालभरका चाहिँ श्रोताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। र यो अवसरका लागि यो कोलपुर एनटिभी कोलपुरको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सबै मान्छे सृजनशील बन्नुपर्छ, हामीले साहित्य मार्फत पनि समाज बदल्न सक्छौँ भन्ने विश्वास राख्नुपर्छ। र यो विशिष्ट परिस्थितिमा देश एकदम जटिल मोडमा भइरहेको बेला सबैले आफ्ना ठाउँबाट सकारात्मक पहल कदमीहरू गऱ्यौँ भने मात्रै मुलुक बदलिन सक्छ। अरूलाई मात्रै दोष दिएर फलानु नेताले मात्रै बनाइदिएन, फलानुले मात्रै बनाएन भनेर चाहिँ अब पुग्दैन। अब हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन पेसामा छौँ, जुन व्यवसायमा छौँ, ती सबैको मनमा एउटा सकारात्मक ऊर्जा र देशप्रेम आउनुपर्छ। अब आलोचनाले पुग्दैन, अब नयाँ काम गरेर हामी सबैले चाहिँ आफ्ना ठाउँमा सकारात्मक सुरुवात गरेर देखाउनुपर्छ जस्तो लाग्छ। त्यही भन्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु।
हवस् त, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिहानी समयमा आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि सफल रहोस्। गजल एकदमै मिठो लेख्नुहुँदो रहेछ, सुन्दाखेरि पनि आनन्द लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुष्पराज आचार्य पीडित गजलकार। उहाँ खस भाषाको गजलका लागि प्रसिद्ध हुनुहुन्छ र राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। उहाँ कालीकोटबाट आउनुभएको थियो। उहाँसँग हामी साहित्यिक क्षेत्रमा रहेर गजलका विषयमा विभिन्न कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि एकजना अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।